बाराको सिमरा स्थित सामुदायिक रेडियो रेडियो नागरिक 90.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको nagarikfm.org.np मार्फत संसारभर एकैसाथ प्रसारण भइराखेको दिउँसो 2 बजेको नागरिक समाचारमा सहकर्मी सपना परियारसँगै सुनिल गौतमको नमस्कार।
नागरिक समाचार सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट।
परीक्षणको दायरा बढेसँगै बारा पर्सामा कोरोना संक्रमितको संख्यामा पनि वृद्धि। कोरोनाको दोस्रो लहर सुरु भएपछि अहिलेसम्मकै धेरै 169 जनामा कोरोना संक्रमण।
पर्सामा आजदेखि निषेधाज्ञा, वीरगञ्जको ठाउँ ठाउँमा चेकिङ, 266 प्रहरी परिचालन, निषेधाज्ञा अवज्ञा गरेको भन्दै 50 भन्दा बढी मोटरसाइकल नियन्त्रणमा।
माओवादी केन्द्रले रौतहटका 2 मेयर र 5 उपमेयरलाई पार्टीबाट हटायो। पदबाट मुक्त गरिदिन निर्वाचन आयोगलाई पत्राचार।
र नेपाल सुपर लिग फुटबलमा आज धनगढी र ललितपुर सिटी खेल्दै अमेरिका फेरि समृद्धको बाटोमा हिँडेको अमेरिकी राष्ट्रपति बाइडेनको दावी।
ओहो भाउजू, घर बनाउन सुरु गर्नुभएछ, ल बधाई छ है।
अँ बाबु, घर बनाउन सुरु त गरियो। घर बनाउने सामान खोज्दा खोज्दै हैरान भइदो रहेछ। एकै ठाउँमा सामान नपाइने, खर्च पनि त्यस्तै बढ्ने फेरि।
हो नि भाउजू, थाहा नपाएपछि यस्तै दुःख हुने रहेछ। यही हाम्रै सिमराको शिवशक्ति हार्डवेयरमा घर बनाउन सुरु गर्दादेखि फिनिसिङ हुन्जेलसम्मका सम्पूर्ण निर्माण सामग्रीहरू एकै ठाउँमा पाइन्छ। हजुर, शिवशक्ति हार्डवेयर सिमरा। हामी कहाँ घर निर्माणका लागि चाहिने सिमेन्ट, छड, प्लास्टिक पेन्ट, मार्बल, कार्पेट, tile, ट्याङ्की, धारा सबै प्रकारका हार्डवेयरका सामानका साथै घर निर्माणका लागि चाहिने सबै सामान सिफत मूल्यमा पाइन्छ र घर पेन्ट गर्नु परेमा मिस्त्रीहरू समेत उपलब्ध गराइन्छ।
गुणस्तरीय निर्माण सामग्रीको लागि आजै सम्झनुहोस् Shivshakti hardware, airport road, Simara. Proprietor Shiv Paudel. सम्पर्क नम्बर 9855022710।
अब खबर विस्तारमा। परीक्षणको दायरा बढेसँगै कोरोना संक्रमितको संख्यामा पनि वृद्धि भएको छ। वीरगञ्ज स्थित नारायणी अस्पतालमा गरिएको परीक्षणमा अहिलेसम्मकै धेरै 169 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। बुधबार राति अस्पतालको प्रयोगशालामा गरिएको PCR परीक्षणमा 169 जनामा संक्रमण पुष्टि भएको नारायणी अस्पतालका कोभिड संयोजक डाक्टर सरोज रोशन दासले जानकारी दिनुभयो। उहाँका अनुसार बुधबार राति विभिन्न ठाउँबाट सङ्कलन गरिएको 240 जनाको स्वाबको परीक्षण गरिएको थियो। थपिएका संक्रमित मध्ये सबैभन्दा धेरै पर्साका मात्र 140 जना रहेका छन्। त्यसमा पनि वीरगञ्ज महानगरपालिकाका सबैभन्दा धेरै 120 जना रहेका डाक्टर दासले बताउनुभयो। यस्तै बाराका 24 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै रौतहटका 3 जना र सर्लाही र दैलेखका एक एक जनामा पनि कोरोना संक्रमण पुष्टि भएको डाक्टर दासले जानकारी दिनुभयो।
कोरोना संक्रमणको महामारी नियन्त्रण तथा रोकथामका लागि पर्सामा स्थानीय प्रशासनले आजदेखि एक हप्ताका लागि निषेधाज्ञा लगाएको छ। पर्सामा कोरोना संक्रमण र त्यसबाट हुने मृत्युदर अप्रत्याशित रूपमा बढ्दै गएपछि यसलाई रोक्न जिल्ला प्रशासन कार्यालय पर्साले आज बिहान 4 बजेदेखि वैशाख 22 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा लगाएको हो। वीरगञ्ज स्थित पर्सामा बढ्दो कोरोना संक्रमणलाई तत्काल रोकथाम र नियन्त्रण गर्न आवश्यक देखिएकाले आजदेखि एक हप्ताका लागि निषेधाज्ञा लगाइएको प्रमुख जिल्ला अधिकारी पीताम्बर घिमिरेले बताउनुभयो। निषेधाज्ञा अवधिभरि औषधि उपचार एवं अत्यावश्यक काम बाहेक घरबाट बाहिर निस्कन र हिन्डुल गर्न पाइने छैन। निषेधाज्ञा अवधिभर औषधि र खाद्य वस्तु सम्बन्धित पसल बाहेक अन्य सबै पसल व्यवसाय र बजार बन्द रहने स्थानीय प्रशासनले जनाएको छ।
यसैबीच वीरगञ्ज बजारमा बिना कारण हिन्डुल गर्ने सर्वसाधारणलाई होल्ड गरिएको छ भने तोकिएको बाहेकका 50 भन्दा बढी मोटरसाइकल र सवारी साधन पनि नियन्त्रणमा लिएर होल्ड गरिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख बेलबहादुर पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार पर्सा जिल्लाको हकमा 10 बजेसम्म सामान किन्न जानेहरूलाई छुट दिइएको छ। पाण्डेले पर्सामा 266 जना प्रहरी परिचालन गरिएको पनि बताउनुभयो। बजार खुल्ने समयावधि बाहेकको समयमा गाडी र मोटरसाइकल चलेको पाइए नियन्त्रणमा लिएर होल्ड गरिने उहाँको भनाइरहेको छ। एसपी पाण्डेले वीरगञ्जका 26 ठाउँमा पकेट ड्युटीमा प्रहरी परिचालन गरिएको बताउनुभयो। त्यसैगरी जिल्ला प्रहरी र ट्राफिक प्रहरीद्वारा संयुक्त रूपमा 10 ठाउँमा सवारी चेकिङ राखिएको बताउनुभयो।
उता पर्साको ग्रामीण भेगमा पनि निषेधाज्ञाको अवज्ञा गरेको पाइएको छ। ग्रामीण भेगका पसलहरू र बजारहरू मात्रै बन्द छन्, तर सडकमा मानिसहरूको आउजाउ भने रोकिएको छैन। विवाहको लागि बाहना बनाई मानिस किनमेलका लागि मोटरसाइकल र साइकलमा सीमावर्ती भारतीय बजारमा आउजाउ गरिरहेका छन्। पर्साका प्रहरी उपरीक्षक बेलबहादुर पाण्डेले पनि जनताले निषेधाज्ञालाई गम्भीर रूपमा नलिएको पाइएको बताउनु भएको छ। आज बिहानदेखि आफू वीरगञ्जको अनुगमनमा निस्कदा चोक चोकमा मानिसहरूको आवाजाव भइरहेको पनि उहाँले बताउनु भएको छ।
सरकारले देशव्यापी लकडाउन नगरे पनि अहिलेसम्म निषेधाज्ञा लागू गर्ने जिल्लाहरूको संख्या 10 पुगेको छ। उपत्यकाका 3 जिल्ला बाहेक अन्य 7 जिल्लाले यसअघि नै निषेधाज्ञा लागू गरिसकेका छन्। यसरी निषेधाज्ञा लागू गर्ने जिल्लाहरूमा कास्की, रूपन्देही, पर्सा, बर्दिया, सुर्खेत, कैलाली र कञ्चनपुर रहेका छन्। उपत्यका बाहिरका जिल्लाहरूले पहिलो चरणमा वैशाख भरका लागि निषेधाज्ञा लागू गरेका हुन्। महामारी फैलने क्रम बढ्दै जाँदा निषेधाज्ञा लागू गर्ने जिल्लाको संख्या पनि थपिँदै गएको छ। चितवनमा आज रातिदेखि 15 दिने निषेधाज्ञा लागू हुँदैछ भने दाङ लगायतका तराईका केही जिल्लामा भोलि शुक्रबारदेखि निषेधाज्ञा लागू गर्ने तयारी रहेको छ। निषेधाज्ञाका क्रममा जिल्लाहरूले फरक फरक मापदण्ड लागू गरेका छन्।
कोरोना रोकथाम तथा नियन्त्रणका लागि स्थानीय प्रशासनले आजबाट काठमाडौँ उपत्यकामा जारी गरेको निषेधाज्ञाका कारण मुख्य सडकहरू सुनसान बनेका छन्। निषेधाज्ञालाई कार्यान्वयन गराउन धेरै संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। विभिन्न स्थानमा ट्राफिक चेकिङ समेत राखिएको छ। बिहान 10 बजेसम्म खाद्यान्नका पसलहरू सञ्चालन गर्न दिइएको थियो, जसले गर्दा बिहान मानिसको चहल पहल केही देखिएको थियो। सुरक्षाकर्मीले पनि खाद्यान्न किन्नका लागि केही सहजीकरण गरेका थिए, तर 10 बजेपछि भने प्रहरी कडा रूपमा उत्रिएको छ।
अहिले नेपालमा कोरोनाको दोस्रो लहर तीव्र रूपमा फैलिएको छ। पछिल्लो समय नेपालमा कोभिड एक जनाबाट अर्को जनामा सर्ने दर विश्वमै खराब अवस्थामा पुगेको समेत विज्ञहरूले बताइरहेका छन्। पछिल्लो समय कडा लक्षणका संक्रमित भेटिन थालेपछि धेरैलाई अस्पतालमै भर्ना गरेर उपचार गर्नुपर्ने अवस्था आएपछि अस्पतालका शय्याहरू समेत भरिँदै जान थालेका छन्। डाक्टर अर्चना श्रेष्ठले दिनुभएको जानकारी अनुसार पछिल्लो दिनमा नेपालमा 228% संक्रमण दर बढेको छ। उहाँले अघिल्लो हप्ताको तुलनामा नेपालमा 228% संक्रमण दर बढेको बताउनुभयो। हाल नेपालमा संक्रमण र मृत्युको दर भारतको जस्तै छिटो छिटो बढेको हुँदा अवस्था एकदमै चिन्ताजनक रहेको डाक्टर श्रेष्ठको भनाइरहेको छ। दोस्रो लहरमा देखिएको संक्रमण कडा हुँदा छिटो भर्ना गरेर उपचार गराउनु पर्ने संक्रमितहरू झनै धेरै भएको डाक्टर शेरबहादुर पुनले बताउनु भएको छ। उहाँले पटक पटक संक्रमण कडा खालको देखिएको र जसले गर्दा छिटो भर्ना भएर उपचार गराइहाल्नु पर्ने तथा धेरैजसो संक्रमितलाई अक्सिजनको आवश्यकता परेको बताउनुभयो। गत वर्ष अस्पताल भर्ना हुने धेरै संक्रमित 50 वर्ष माथिका भए पनि यसपटक युवा उमेर समूहकालाई नै भर्ना गरेर उपचार गराउनु पर्ने अवस्था आएकाले झन जटिल भएको डाक्टर पुनको भनाइरहेको छ।
पर्सा प्रहरीले बेवारिसे अवस्थामा रहेको एउटा गाडी बरामद गरेको छ। वडा प्रहरी कार्यालय श्रीपुरबाट खटिएको प्रहरी टोलीले वीरगञ्ज महानगरपालिका वडा नम्बर 14बाट नम्बर प्लेट नभएको सुजुकी कम्पनीको कार बरामद गरेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। भारतीय कार चोरी पैठारी गरी पर्सा जिल्लाको ग्रामीण क्षेत्रमा चलाइरहेको भन्ने सूचना पाएको आधारमा प्रहरीले कारबाहीको सिलसिलामा उक्त कार बरामद गरेको जनाएको छ। बेवारिसे अवस्थामा राखिराखेको कारको हक दावी गर्न कोही पनि नआएकाले आवश्यक कारबाहीको लागि बरामद कार हिजो नै वीरगञ्ज भन्सार कार्यालयमा बुझाइएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनालले बताउनुभयो।
संसदको सार्वजनिक लेखा समितिले नेपाली सेनालाई नै पत्र लेखेर फास्ट्र्याकको दोस्रो प्याकेजको ठेक्का प्रक्रिया रोक्न निर्देशन दिएको छ। यसअघि लेखा समितिले 3 पटक रक्षा मन्त्रालयलाई पत्र लेखेर फास्ट्र्याकको दोस्रो प्याकेजमा अनियमितता भएको आशंकामा ठेक्का प्रक्रिया रोक्न निर्देशन दिएको थियो। रक्षा मन्त्रालयलाई पटक पटक पत्र पठाउँदा समेत निर्देशन कार्यान्वयन नभएपछि नेपाली सेनालाई नै सिधै पत्र लेखेर ठेक्का प्रक्रिया रोक्न भनेका छौँ, समिति सचिव रोजनाथ पाण्डेले भन्नुभयो। चैत्र 19 गते लेखा समितिले फास्ट्र्याकको दोस्रो प्याकेज अन्तर्गत टनेल र पुल निर्माण ठेक्का प्रक्रियाको प्री क्वालिफाइडमै अनियमितताको शङ्का गर्दै ठेक्का प्रक्रिया रद्द गरेर पुनः सुरु गर्न निर्देशन दिएको थियो। तर निर्देशन कार्यान्वयन नभएको सचिव पाण्डेले बताउनुभयो। चैत्र 19 गतेदेखि लेखा समितिले वैशाख 6 गते र वैशाख 9 गते रक्षा मन्त्रालयलाई पत्र लेखेर फास्ट्र्याकको सुरुङ र पुल निर्माण सम्बन्धी दोस्रो प्याकेजको खरिद प्रक्रिया रोक्न भनेको थियो।
नेकपा माओवादी केन्द्रले एमालेको ओली पक्षमा लागेका रौतहटका 2 मेयर र 5 उपमेयरलाई पार्टीबाट निष्कासन गरेको छ। माओवादीबाट चुनाव जितेका उनीहरू एमालेको ओली खेमातिर लागेपछि पदमुक्त गरिएको माओवादी रौतहटका सचिव देवेन्द्र पटेलले जानकारी दिनुभयो। पटेलका अनुसार उनीहरूलाई पदबाट मुक्त गरिदिन पार्टी केन्द्रले निर्वाचन आयोगलाई पत्राचार समेत गरिसकेको छ। निष्कासनमा परेकाहरूमा रौतहटको मौलापुर नगरपालिकाकी मेयर रिना कुमारी शाह, कटहरिया नगरपालिका मेयर सियाराम कुशवाहा, यमुनामाई गाउँपालिकाकी उपाध्यक्ष गीतादेवी शाह, माधव नारायण नगरपालिकाका उपमेयर सिमल शाह, फतुवा विजयपुर नगरपालिकाकी उपमेयर कान्तिदेवी शाह, मौलापुर नगरपालिकाका उपमेयर गौरीशङ्कर जयसवाल र देवाहीगोनाही नगरपालिकाकी उपमेयर परनिया देवी रहेका छन्। उनीहरूलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको सचिव पटेलले जानकारी दिनुभयो। मौलापुर नगरपालिकाकी मेयर रिना कुमारी शाह सहरी विकास मन्त्री प्रभु शाहकी पत्नी रहनु भएको छ। ओली खेमातिर लागेपछि माओवादीले उनीहरूलाई स्पष्टीकरण सोधेको थियो, तर कसैले पनि स्पष्टीकरण पेश नगरेपछि पार्टीले कारबाही गरेको बताइएको छ।
प्रदेश 2 का कांग्रेस सांसद ओम प्रकाश शर्मालाई थप उपचारका लागि आज हेलिकप्टर मार्फत काठमाडौँ लगिएको छ। वीरगञ्ज महानगरपालिका 10 आदर्श नगर निवासी शर्मा एक हप्ता अगाडि कोरोना संक्रमित हुनुभएको थियो। आइसोलेसनमा बसिरहनुभएका शर्मा हिजो रातिदेखि स्वास्थ्यमा समस्या आउन थालेपछि आज हेलिकप्टर मार्फत काठमाडौँको मेडिसिटी अस्पताल लगिएको कांग्रेस नेता राकेश कुमार सिंहले बताउनुभयो। सभासद र वीरगञ्ज उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष समेत रहनुभएका शर्मा कांग्रेसबाट प्रदेश 2 का समानुपातिक सांसद हुनुहुन्छ र उच्च रक्तचाप, मधुमेहका बिरामी रहनुभएका शर्मालाई बुधबार रातिदेखि श्वास प्रश्वासमा समस्या आएको थियो। सिंहले भन्नुभयो, थप उपचारका लागि काठमाडौँ लगिएको छ।
कोरोना भाइरसबाट संक्रमित पूर्व रानी कोमल शाहलाई आइसियुमा राखेर उपचार थालिएको छ। शाहमा अक्सिजनको मात्रा कम देखिएपछि आइसियुमा सारिएको हो। उहाँमा श्वास प्रश्वासको समस्या देखिएको र अक्सिजनको समेत कमी देखिएपछि आइसियुमा सारिएको हो। अहिले उहाँलाई।